हे गाइस, तपाईहरुको यस्तो टाइपको क्वेसन चाहिँ यो सीएसआईटी को सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टको ओल्ड क्वेसनमा सोधिएको छ है। 2078-9 इयरमा चाहिँ यस्तो यो क्वेसन चाहिँ सोधिएको छ। सिपिएम एनालाइसिस गर्ने अथवा draw the CPM network diagram for the following and identify the critical path। यसको चाहिँ यो गिभन टेबलको आधारमा चाहिँ हामीले चाहिँ सिपिएम नेटवर्क डायग्राम बनाउनु पर्ने हुन्छ। सिपिएम नेटवर्क डायग्राम कसरी बनाउने भन्ने कुरा जान्नको अगाडि चाहिँ यो टेबल, यो बक्सलाई थाहा हुनुपर्छ, किनकि यो डब्बाहरू चाहिँ हामीले राख्छौँ। सिपिएम नेटवर्क डायग्राम बनाउँदाखेरि यो डब्बाको आवश्यक हुन्छ र यसलाई पहिला सुरु एक्सप्लेन गरौँ है। यो इएस भन्ने छ यसमा है, यसमा एलएस भन्ने, इएस भनेको अर्ली स्टार्ट भनेको छिटोमा कति कति फास्ट चाहिँ एक्टिभिटी सुरु हुन सक्छ भन्ने कुरा छ इएस। डी भनेको ड्युरेसन, कति समय लाग्छ, जस्तो कि ए को लागि कति छ ड्युरेसन 4 विक्स, बी को लागि 4 विक्स। डी को भ्यालु भनेको चाहिँ ड्युरेसन हो है, कति टाइम लाग्छ त्यो एक्टिभिटी पर्फर्म गर्नको लागि, त्यो नै डी हो। इएफ भनेको के हो त भन्दाखेरि इएस प्लस ड्युरेसन, दुईटालाई जोड्यो भनेपछि के हुन्छ, इएफ आउँछ, इएफको भ्यालु आउँछ हाम्रो अर्लिएस्ट फिनिस टाइम। र एन भनेको चाहिँ नोड हो, कुन नोड भनेको यसमा एक्टिभिटीको नाम, जस्तो कि ए हो, ए एक्टिभिटीको लागि चाहिँ नोड एनको भ्यालु ए हुने भयो है। लेट फिनिसको भ्यालु, लेट फिनिस भनेको ढिलोमा कति कति चाहिँ एक्सटेन्ड हुन सक्छ एक्टिभिटी भन्ने कुरा हामी एक्जाम्पल थ्रुबाट बुझिहाल्छौँ। यस भनेको स्ल्याक भयो, स्ल्याक भनेको डिले कति गर्न सकिन्छ, हामीले चाहिँ एक्टिभिटीमा डिले गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा छ। लेट स्टार्टको कुराहरू पनि हामी यो एक्जाम्पलको थ्रुबाट बुझ्छौँ है त। सुरुमा चाहिँ हामीलाई के भनेको छ, draw the CPM network diagram for the following भनेको छ। सुरुमा हामीले यसको चाहिँ नेटवर्क डायग्राम बनाउनु पर्ने हुन्छ। त्यो कसरी बनाउने भन्दाखेरि प्रेसिडेन्सको आधारमा चाहिँ हाम्रो नेटवर्क डायग्राम हामीले बनाउनु पर्छ है त। सुरुमा एक्टिभिटी ए आयो, स्टार्ट भयो, स्टार्ट भइसकेपछि सुरुमा एक्टिभिटी ए आयो। ए को अगाडि केही पनि छैन भनेको प्रेसिडेन्स भनेको चाहिँ यो एक्टिभिटी अगाडि केही एक्टिभिटी पर्फर्म भएपछि यो एक्टिभिटी आउँछ अथवा अगाडि केही आएको छ कि छैन भन्ने कुरा चाहिँ प्रेसिडेन्स डिनोट गर्छ। यो start activity is activity A भनेको एक्टिभिटी बी पर्फर्म गर्नको लागि एक्टिभिटी ए इन्ड भएको हुनु पर्यो। सो ए को पछि के आउँछ त, बी आउँछ। Okay, so we need to draw the arrow as well, because यो भनेको प्रेसिडेन्सको आधारमा हामीले ड्र गर्दाखेरि चाहिँ जहिले पनि एरो दिनुपर्छ हैन। ए एक्टिभिटी सकेपछि बल्ल बी एक्टिभिटी सुरु गर भनेको छ है। Precedence is A, so A activity सकेपछि बल्ल बी एक्टिभिटी सुरु गर भनेको छ। अर्को के छ त, सी एक्टिभिटी सुरु गर्ने, तर कहिले सुरु गर्ने त भन्दा ए एक्टिभिटी सकेपछि। भनेपछि हामीले यहाँ बीबाट गर्ने कि एबाट गर्ने भन्ने कन्फ्युजन होला। यसमा चाहिँ हामीले केबाट गर्नुपर्छ त भन्दाखेरि एबाट गर्नुपर्छ, किनकि यहाँ प्रेसिडेन्समा के भनेको छ, ए एक्टिभिटी सकेपछि बल्ल सी एक्टिभिटी सुरु गर भनेको छ। सो ए पछि सी आउँछ है। त्यो पछि के आउँछ त भन्दाखेरि डी एक्टिभिटी। डी एक्टिभिटी सुरु गर्नको लागि चाहिँ के छ त भन्दाखेरि बी र सी भन्ने प्रेसिडेन्स छ, यो दुईटा सकेपछि बल्ल हामीले चाहिँ डी एक्टिभिटी सुरु गर्न सक्छौँ। बी र सी एक्टिभिटी सकिसकेपछि बल्ल डी एक्टिभिटी सुरु गर्छौँ र यो पछि के हुन्छ त, फिनिस हुन्छ। यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि सिपिएम नेटवर्क डायग्राम भयो है। सुरुमा ए एक्टिभिटी, बी र सी एक्टिभिटी प्यारलल एक्टिभिटी भयो, त्यो पछि यो दुईटा सकेपछि बल्ल चाहिँ डी एक्टिभिटी सुरु गर्ने भयो। अब नेक्स्टमा हामीले के हेर्छौँ त भन्दाखेरि यसको चाहिँ सिपिएम नेटवर्क डायग्राम हामीले यो बनायौँ त। ओके, अब चाहिँ हामीले चाहिँ अब यस्तो टाइपको बक्स बनाउनु पर्यो। अघि मैले चाहिँ तपाईँहरूलाई एक्सप्लेन गरेको छु, early start, late start, duration, slack, early finish, late finish। हामीलाई चाहिँ यस्तो टाइपको टेबल दिएको छ। यसको हामीले चाहिँ नेटवर्क डायग्राम अघि बनायौँ र इच नोडमा चाहिँ हामीले यस्तो खालको बक्स बनाउनु पर्छ। सिपिएम एनालाइसिस गर्नलाई, क्रिटिकल पाथ आइडेन्टिफाई गर्नलाई यस्तो टाइपको बक्स बनाउनु पर्छ। सो यसको लागि चाहिँ यहाँ एनको भ्यालु हामीले राख्न सक्छौँ ए, यसको लागि बी, यसको लागि डी, यसको लागि सी।
रहेको छ है। अब हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो फर्मुलाहरू हो। एउटा फर्मुला छ EF equals to ES plus D। यो हामीले चाहिँ युज गर्छौँ केमा त भन्दा अगाडिबाट अर्लिएस्ट टाइम क्यालकुलेट गर्दै जान्छौँ, यो फर्मुला युज हुन्छ। र यो दुईवटा फर्मुला भनेको चाहिँ स्ल्याकको भ्यालु क्यालकुलेट गर्नको लागि र लेट स्टार्टको भ्यालु क्यालकुलेट गर्नको लागि यो दुईवटा फर्मुला ब्याकवर्ड पासमा, ब्याकवर्ड पास, यो भनेको फरवर्ड पासमा युज हुने फर्मुला। यो दुईवटा फर्मुला चाहिँ हामीले युज गर्छौँ। यो तपाईँहरूले लेखेर राख्नु भए पनि हुन्छ है। अब यसको लागि सुरुमा के हुन्छ भन्दाखेरि एक्टिभिटी ए को लागि चाहिँ सुरुमा अर्लिएस्ट टाइम, अर्लिएस्ट स्टार्टको भ्यालु जहिले पनि 0 हुन्छ र ए एक्टिभिटीको कति ड्युरेसन छ त्यो हेर्ने, 4, 4 भनेपछि अर्लिएस्ट फिनिसको फर्मुला के छ त? Earliest start plus duration, so 0 plus 4 4। Okay, so यो पछि हाम्रो कति एक्टिभिटी बीमा पनि गएको छ, ए पछि एक्टिभिटी सीमा पनि गएको छ। त्यो यो 4 भनेको अर्लिएस्ट फिनिस भनेको चाहिँ यो बी र सीको लागि अर्लिएस्ट स्टार्ट हुन्छ। सो हामीले जस्ट 4 4 हामीले एड गर्छौँ है। बीमा चाहिँ हाम्रो चाहिँ के गर्छौँ त भन्दाखेरि बीको ड्युरेसन कति हो त्यो लेखिदिने 4। सीको लागि पनि प्यारलली गर्नु पऱ्यो किनकि यो प्यारलल एक्टिभिटिज भयो है। सीको ड्युरेसन कति छ त? 2, 4 plus 4 8, 4 plus 2 6। अब यस्तो खालको सिचुएसनमा चाहिँ कुन भ्यालु हामीले राख्ने त भन्ने कुरा इम्पोर्टेन्ट छ है। यसमा चाहिँ हाम्रो जहिले पनि फरवर्ड पास गर्दाखेरि हामीले यो फरवर्ड पास गर्दैछौँ, अर्लिएस्ट टाइम क्यालकुलेट गर्दैछौँ, त्यसमा चाहिँ हामीले ग्रेटर भ्यालु राख्नुपर्छ दुईवटा कम्पेयर गर्दाखेरि मर्जिङ स्टेटमा भनेको यसमा चाहिँ 8 राख्नुपर्ने भयो किनकि 6 र 8मा 8 ठुलो छ। सो डीको लागि कति त? डीको एक्टिभिटीको ड्युरेसन के छ? 6 छ। सो 8 प्लस 6 कति भयो त? 14। हामी यो लास्ट एक्टिभिटीमा पुगिसकेपछि अर्लिएस्ट फिनिसको भ्यालु 14 आयो। यसको चाहिँ same as it is copy गरिदिने 14 14। अब चाहिँ हाम्रो चाहिँ यो फर्मुला युज हुन्छ है। स्ल्याकको भ्यालु यहाँ स्ल्याक छ, यहाँ लेट स्टार्ट छ। Slack equals to late finish minus early finish, 14 minus 14 0, 14 minus 6 8, easy। So अब हाम्रो के छ त भन्दाखेरि ब्याकवर्ड पास गर्दाखेरि यो दुइटैमा चाहिँ हाम्रो चाहिँ यो भ्यालु चाहिँ एलोकेट हुन्छ है। ब्याकवर्ड पास गर्दाखेरि हाम्रो यो ठ्याक्कै पछाडिपट्टि यो के हो त? यो लेट फिनिस हो नि, यसको लेट स्टार्ट चाहिँ भ्यालु यतापट्टि एलोकेट हुन्छ। सो 8 8 हामीले ब्याकवर्ड पास गर्दैछौँ है। 8 8, 8 minus 8 0, 8 minus 4 4, same formula use गर्ने यसमा पनि। 8 माइनस 6 कति हुन्छ? 2, 8 minus 8 minus 2 6 है। अब चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यस्तो खालको सिचुएसन आयो, जस्तै मर्जिङ सिचुएसन आयो भन्दाखेरि ब्याकवर्ड पास गर्दाखेरि जहिले पनि सानो भ्यालु हेर्ने। 4 र 6मा कुन सानो छ? 4 सानो छ। So 4, 4 minus 4 0, 4 minus 4 0। So अब चाहिँ हाम्रो क्रिटिकल पाथ आइडेन्टिफाई गर भनेको छ होइन। अब यो दुईवटा पाथहरू छ यसमा, जस्तो कि एउटा ए बी डी, यो पाथबाट हामी पनि जान सक्छौँ अथवा यो पाथबाट जान सक्छौँ, ए सी डी। यो दुईटामा कुन चाहिँ क्रिटिकल पाथ हो भनेर कसरी थाहा पाउने त भन्दाखेरि जसमा चाहिँ स्ल्याकको भ्यालु 0 छ, जस्तो कि ए भन्ने पाथमा स्ल्याकको भ्यालु 0 छ है, ए भन्ने एक्टिभिटीमा 0 छ, बी भन्ने एक्टिभिटीमा 0 छ, डी भन्ने एक्टिभिटीमा 0 छ। एउटा एबिडी भन्ने पाथ भयो होइन। अर्को एसिडीमा चाहिँ सीमा स्ल्याकको भ्यालु 2 छ, यसको भ्यालु 2 भयो। तर हाम्रो चाहिँ क्रिटिकल पाथ भनेको के हो त भन्दाखेरि जसमा चाहिँ क्रिटिकल पाथ भनेको स्ल्याकको भ्यालु 0 हुनुपर्छ। सो यसमा चाहिँ ABD is the critical path. Any queries? If any queries, please comment.